नेपाल भनेको जननी हो, जननी हो, बिर्सनु हुन्न।
सबैमा नमस्कार। कृपया मलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। यस भिडियोमा म तपाईँहरूलाई एआईको माध्यमबाट कसरी म्युजिक र म्युजिक ट्र्याक बनाउन सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरू आफ्नो ब्राउजरमा जानुहोस्। तपाईँको पिसीबाट अथवा मोबाइल जेबाट गर्दा पनि हुन्छ। वेब ब्राउजरमा गइसकेपछि suno.com हान्नुहोला। हानिसकेपछि तपाईँहरूको यस किसिमको इन्टरफेस हुन्छ यो suno.com को। र त्यसपछि तपाईँहरू यसमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ र लगइन गर्नुपर्ने हुन्छ। म अलरेडी बनाएर लगइन गरिसकेको छु। यहाँनिर तपाईँहरूको लगइन गर्ने अप्सन आउँछ। यहाँनिरबाट तपाईँहरूले लगइन गर्नुहोला र साइन अप गरेर तपाईँहरूको आइडी बनाउनु होला। आइडी बनाइसकेपछि तपाईँहरूको यहाँ क्रिएट भन्ने बटन देख्न सक्नुहुन्छ। यो क्रिएटमा जाने र क्रिएटमा गइसकेपछि यसबाट हामीले तिन तरिकाबाट के गर्न सकिन्छ, म्युजिक बनाउन सकिन्छ। पहिलो तरिका भनेको तपाईँहरूले आफूले लेखेको गीतको लिरिक्सलाई ल्याएर यहाँ कपी गरिदिने। त्यसपछि यो म्युजिक स्टाइल सिलेक्ट गर्ने। अब विभिन्न describe the style of music you want is जस्तै एक्वेस्टिक, पप, त्यस्तै ज्याज, फोल्क म्युजिक विभिन्न हुन्छ। तिनीहरू त्यसलाई ल्याएर यहाँनिर इन्टर गरिदिने। त्यसपछि तपाईँको टाइटल भयो र त्यसपछि लास्टमा गएर के गर्ने भन्दाखेरि क्रिएट गर्ने। पहिलो तरिका। दोस्रो तरिका भनेको तपाईँहरूको अडियो, तपाईँहरूको के त भन्दाखेरि अडियो र अडियोलाई तपाईँले आफूले गुनगुनाउने अडियोलाई, गुनगुनाएको अडियोलाई यहाँबाट अथवा तपाईँले आफैले नर्मल्ली गीत गाएर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि येलो गरेर जाउँ। जस्तो अब यसले यहाँनिर के गरेको छ भन्दा रेकर्ड गरेको छ। तपाईँ आफ्नै ओरिजिनल भोइसमा पनि यसले के गरिदिन्छ भन्दाखेरि रेकर्ड गरेर तपाईँहरूलाई गीत बनाएर दिन्छ। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि नर्मल्ली गीत गायो भने नर्मल्ली तपाईँको स्वरको आफ्नै म्युजिक पनि म्युजिक ट्र्याकमा यसले के गर्छ भन्दाखेरि गीत बनाएर दिन्छ। र अब रेकर्ड गर्नुको लागि यहाँनिर जस्तो मैले यसलाई अहिले गरिनँ, जस्तो यो माइकको आइकनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसले के गर्न सुरु गर्छ भन्दाखेरि रेकर्ड गर्न सुरु गरेर कति समयको गर्नुपर्ने हुन्छ भन्दाखेरि 6देखि 60 सेकेन्ड अथवा 6 to 60 second. Minimum length भनेको 6 सेकेन्ड र म्याक्सिमम लेन्थ भनेको यसको 60 सेकेन्ड, अर्थात् 1 मिनटसम्मको यसले अडियो रेकर्ड गर्छ। र यसलाई अब स्टप गरिदिउँ। अब यहाँबाट सुन्न पनि सकिन्छ। यसलाई कन्टिन्यू। त्यसपछि के गर्ने भन्दाखेरि यसलाई ओके। त्यसपछि यो के गर्छ भन्दाखेरि अपलोड फाइल, यो अपलोड एकैछिनमा के गर्छ भन्दाखेरि यसले अपलोड गर्छ। अब यो ओरिजिनल हो कि होइन भनेर यसले के गर्छ भन्दाखेरि यहाँ चेकिङ पनि गर्छ। अब तपाईँले रेकर्ड गरेको अडियोलाई यहाँ टाइटल दिँदा पनि हुन्छ, the song हाल्ने र त्यसलाई के गरौँ भन्दाखेरि कन्टिन्यू गरौँ। कन्टिन्यू गरेपछि तपाईँहरूको यहाँनिर यसरी के गर्छ भन्दा आयो। आइसकेपछि अब तपाईँको आफ्नै भोइसको गीतलाई यहाँ म्युजिक दिनु पऱ्यो भने अब हामीले चाहेको म्युजिक दिन्न, तर उसले कुन किसिमको इमेजिनेसन गर्छ त्यसमा भर पर्छ। त्यसको लागि तपाईँले यहाँनिर गएर के गर्नु भन्दा एक्सटेन्ड गर्ने। कहाँनिरबाट अब तपाईँहरूको एक्सटेन्ड फ्रम भन्छ, कहाँबाट त्यसलाई बढाउनु त भन्दाखेरि कहाँको म्युजिकबाट अथवा त्यो भोइसबाट लिने भनेर सोधेको यसले। जस्तै म यहाँ 05 00 नराख्नु होला, 00 राख्यो भने यसले के भन्छ भन्दा ब्ल्याङ्क ट्र्याक बनाइन्छ। र 0.05 सेकेन्डबाट ल मैले यो गरेँ। र त्यसपछि अब यहाँनिर तपाईँहरूको जस्तो अब यहाँ गीत छैन भने जस्तै सरप्राइज मी भने पनि भयो, यसले आफै आफै लिरिक बनाएर दिन्छ। अब यहाँनिर नेपाली फोल्क म्युजिक भनेर हाल्ने र यसलाई यो सिलेक्ट। त्यसपछि जस्तो टाइटलमा जस्तै मिड नाइट इकोज भनेर उसले अटोमेटिक हाल्थ्यो। अब हामीले आफ्नो टाइटल पनि हाल्न सकिन्छ। र त्यसपछि यसलाई के गर्ने भन्दाखेरि एक्सटेन्ड गर्ने। एक्सटेन्ड गरेपछि केही समयपछि तपाईँले बनाएको चाहिँ अब यसलाई बनाउन सुरु गरिसक्यो। यो लिरिक्सको गीत चाहिँ यहाँ आइसकेको छ। जस्तै
Paints the canvas. Hearts are beating free.
उसले जुन किसिमको के भन्छ imagine गरिसकेको छ त्यो अनुसारले यसले के गर्छ भन्दाखेरि गीत बनाउँछ।
Come and join the midnight dream.
दुईवटा तरिका भयो।
अब अर्को तरिका भनेको तपाईँहरूलाई मन परेको कुनै एउटा ट्र्याक लिने, जस्तै युट्युबमा गएर कुनै एउटा ट्र्याक लिने र त्यसको लिङ्क के गर्ने कपी गर्ने, लिङ्क कपी गर्ने, लिङ्क कपी गरिसकेपछि यसको अडियो फाइल डाउनलोड गर्ने। वाइ टु मेटमा गएर, वाइ टु मेटमा गएर तपाईँहरूले यहाँ लिङ्क पेस्ट गरिदिने। लिङ्क पेस्ट गरेपछि यसको के हुन्छ भन्दाखेरि भिडियो र अडियो देखाउँछ। जस्तै अडियोमा गएर यसलाई के गर्ने भन्दाखेरि कन्भर्ट गर्ने, अडियोमा MP3मा कन्भर्ट गर्ने, कन्भर्ट गरेपछि डाउनलोड गर्ने, डाउनलोड के गर्ने भन्दाखेरि डाउनलोड गर्ने। डाउनलोड गरेपछि तपाईँहरूले आफ्नो अब यसपछि के गर्ने त भन्दाखेरि आफ्नो अडियो एडिटरमा जाने, अडियो एडिटरमा जाने र आफूले डाउनलोड गरेको म्युजिकलाई यहाँनिर ओपन गर्ने। यहाँनिर के गर्ने त भन्दाखेरि ओपन गर्ने। ओपन गरिसकेपछि यसमा अगाडि पछाडिको केही खाली भागहरू हुन्छ, त्यो खाली भागलाई सबैभन्दा पहिला हटाउने। हटाइसकेपछि यो ट्र्याकमा भएको सिङ्गरको भोइस पार्टलाई नलिने। जस्तै यो ट्र्याकमा हो, यहाँसम्म के छैन त भन्दाखेरि सिङ्गरको भोइस छैन र त मैले योभन्दा पछाडिको भागलाई सर्लक्कै के गरिदिन्छु भन्दाखेरि फालिदिन्छु, काटिदिन्छु। बाँकी रहेको भागलाई सर्लक्कै के गरिदिन्छु भन्दाखेरि काटेर फालिदिने र यसलाई कट गरिदिने। कट गरिसकेपछि हामीसँग अब के भयो भन्दाखेरि म्युजिक मात्रै भएको ट्र्याक यहाँ रहेको छ। र यसबाट पनि के गर्ने त भन्दाखेरि पहिला जस्तै 6देखि 60 सेकेन्डको, 6 सेकेन्डबाट 60 सेकेन्डसम्मको अर्थात् 1 मिनटसम्मको मात्रै अडियो ट्र्याक के गर्छ भन्दा त्यसले अपलोड लिन्छ। त्यसर्थ यति भाग मैले यहाँबाट लिएँ र यसबाट पनि राम्रो म्युजिक भएको पार्ट पहिला सुन्ने, सुनिसकेपछि कति सेकेन्डमा चाहिँ के छ भन्दाखेरि यसको राम्रो म्युजिक पार्ट छ, त्यसलाई पछि हामीले के गर्ने भन्दाखेरि त्यो एक्सटेन्ड गर्ने बेलामा चुज गर्ने। जस्तो कि यो ट्र्याकको यहाँनिर 13 सेकेन्डबाट थोरै पछाडि 13.2मा, 13.2 र 13.2, 13.3मा ले राम्रो ट्र्याक छ। र अब यसलाई के गर्ने, फाइललाई एक्सपोर्ट गर्ने, फाइललाई MP3 as a MP3मा export गर्ने। यो मैले पहिले गरिसकेको छु, त्यसर्थ मैले यहाँनिर गर्दिनँ। अब त्यस पछाडि हामी फेरि सुनोमा जाने। त्यसपछि हामी कहाँ जाने भन्दाखेरि सुनोमा जाने र त्यो ट्र्याकलाई अघिको जस्तै गरेर यहाँबाट अपलोड गर्ने। माई डिभाइसमा गएर के गर्ने, अपलोड गर्ने। अब त्यो फाइल कहाँ छ त्यहाँबाट अपलोड गर्ने। यसरी के गर्ने त भन्दाखेरि यसलाई अपलोड गर्ने। जस्तै मैले ट्र्याक 2024.mp3 भनेर मैले सेभ गरेको थिएँ, यसलाई यहाँनिर अब अपलोड गर्ने। अपलोड गरिसकेपछि यसले के गर्छ भन्दाखेरि अब त्यो ट्र्याकको कपिराइट छ कि छैन अथवा सिङ्गरको भोइस छ कि छैन त्यसलाई के गर्छ यसले चेक गर्छ। त्यहाँदेखि भन्दाखेरि कन्टिन्यू गर्ने। कन्टिन्यू गरेपछि त्यो ट्र्याक चाहिँ हाम्रो केमा भन्दाखेरि यहाँनिर हाम्रो लिस्टमा देखाउँछ। यो अपलोड भइसकेपछि हामी कहाँ जाने, यहाँ एक्सटेन्ड लेखेकोमा जाने। एक्सटेन्ड लेखेकोमा गइसकेपछि हामीले यहाँनिर के देखाउँछ भन्दाखेरि त्यो यो ट्र्याकको नेम यहाँ देखाउँछ। देखाइसकेपछि हामीलाई कहाँनिरबाट चाहिने हो त्यहीँनिरको पार्ट, जस्तै अघि मैले कहाँ त भन्दाखेरि 13 सेकेन्डबाट कोमा अलिकति ट्र्याक हाई बिटको थियो, अब त्यहाँनिरको म त्यहाँनिरको पार्टबाट एक्सटेन्ड गर भन्छु यसलाई। र अब हाम्रो यो लिरिक्स त यसबाट हुँदैन। अब त्यसको लागि अब हामी यो ट्र्याक चुज गरिसकेपछि यदि हाम्रो आफ्नै लिरिक्स छ भने त्यसलाई कपी गरेर ल्याएर यहाँनिर पेस्ट गरिदिने अथवा आफैले यहाँनिर के गर्ने भन्दाखेरि लेख्ने, टाइप गर्ने। यदि छैन भने पहिलेको गीतबाट नि यसलाई के गर्न सकिन्छ भन्दाखेरि एक्सटेन्ड गर्न सकिन्छ। जस्तै मैले यो गीतको लिरिक्सलाई त्यहाँ ल्याएर राख्छु। यहाँ दुईवटा लिरिक्स छ, यो लिरिक्सलाई चाहिँ यो माथिको लिरिक्सलाई म यहाँनिर ल्याएर के गर्छु भन्दाखेरि कपी गर्छु। कपी गरिसकेपछि यहाँनिर ल्याएर यसलाई के गरिदिन्छु भन्दाखेरि पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि अब यहाँ के गर्ने, हाम्रो टाइटल राख्ने। जस्तै मलाई यो टाइटल अथवा यहाँ भएको जुनसुकै टाइटल हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई कपी गरेर ल्याएर अथवा त्यहाँ टाइटल आफैले आफैले लेखे पनि हुन्छ, कन्ट्रोल भी गरिदिने अथवा यहाँनिर टाइटललाई लेख्ने। लेखिसकेपछि मैले 13बाट यसलाई के गर्दैछु भन्दा एक्सटेन्ड गर्दैछु। जस्तो अब यसलाई के गर्न लगाउँछु भन्दाखेरि यहाँबाट एक्सटेन्ड गर्न लगाउँ। जस्तै अहिले यसले के गर्छ भन्दाखेरि यो आफ्नो काम यसले पुरा गरेको छ। र तपाईँले यो यहाँबाट जस्तै यो तपाईँलाई साइन अप गरिसकेपछि तपाईँहरूलाई एभ्री डे कति दिन्छ भन्दाखेरि 50 क्रेडिट दिन्छ यसले। एभ्री डे कति 50 क्रेडिट दिन्छ, जुन यहाँ चाहिँ डिस्प्ले गरेर आउँछ 50 क्रेडिट, त्यो फ्रीको 50 क्रेडिट दिन्छ एभ्री डे। र त्यसबाट हामीले एउटा ट्र्याक बनाउँदाखेरि यसले कति भन्दाखेरि 10 क्रेडिट मात्रै काट्छ। प्रो प्लान लियो भने 2500 क्रेडिट एभ्री डे दिन्छ र 500 सङ्ग्स चाहिँ बनाउनु हुन्छ। र यो अफर पनि, अफर त अब टाइमिङ अनुसार दिने नदिने कुरा हो। त्यसै गरी प्रिमियर प्लान लियो भने अझै धेरै क्रेडिट दिन्छ अथवा 2000 सङ्ग्स बनाउनु मिल्छ। तपाईँहरूलाई अब कस्तो चाहिएको छ त्यही अनुसार गर्नुहोस्। र अब हामी अघि बनाएको गीतमा जाउँ, क्रिएटमै जाउँ। क्रिएटमा गएपछि हामीले देखाउँछ यहाँनिर अघि बनाएको गीत भनेको यो हो, यी दुईवटा हो, पार्ट टू पार्ट टू चाहिँ किन त यो पार्ट टू किन आएको छ भन्दाखेरि हामीले यो ट्र्याकलाई के गरेको थियौँ भन्दाखेरि एक्सटेन्ड गरेका थियौँ। अब गीत कस्तो बनाउनु भने यहाँबाट के गर्न सकिन्छ, सुन्न सकिन्छ।
जननी हो बिरनी भाषाले नै चिन्छौँ हामी, हरायौँ भने भिडमा पनि भाषा चिन्छौँ हामी, भिडमा पनि।
र पहिलो ट्र्याक यस्तो बनायो र अब दोस्रो ट्र्याक यस्तो बनायो।
भाषा भाषा भनेको जननी हो, जननी हो, बिर्सनु हुन्न जहाँ रहे नि, बिर्सनु हुन्न जहाँ रहे नि, भाषा भनेको जननी हो।
यस किसिमको के गराउँछ भन्दाखेरि म्युजिक ट्र्याक बनाइदिन्छ। हाम्रो ट्र्याकमा यसले के गर्छ भन्दाखेरि यो लिरिक्सलाई यसले भोइस भरिदिने काम गर्छ। जस्तै यसले अब हामीलाई यो लिरिक्समा दुईवटा ट्र्याकहरू बनाएर दिएको छ। जस्तै यो ट्र्याक सुनौँ, जस्तै अब यो दुईवटा ट्र्याक छ, यो ट्र्याक सुनौँ।
हिउँमा लुकेका हिमाल हाम्रा, हरिया पहाड झरना झरिरहा जुन।
अर्को ट्र्याक।
हिउँमा लुकेका हिमाल हाम्रा, आइका र रङहरूले माया ममता, काठमाडौँका सडक र बस्तीहरू, सपना बोकेर हिँड्ने मान्छेहरू।
त्यस्तै मैले बनाएको अर्को ट्र्याकहरू हेरौँ, सुनौँ।
केपी बाको पीडा उहाँले नबुझी ओ के भनेर आफै
त्यस्तै अर्को ट्र्याक, त्यस्तै अर्को यो ट्र्याक।
के भयो संसार, जनताको पीडा उहाँले नबुझी ओ।
त्यस्तै अर्को ट्र्याक।
केपी बाको माया घात के भयो, जनताको पीडा उहाँले नबुझी बोलेरै बस्छन्, काम कहिले नगरी देशको सेवा भन्छन्, आफै सुखले हाँसी केपी बा ओ, केपी बा। केपी बाको माया घात के भयो, जनताको पीडा उहाँले नबुझी बोलेरै बस्छन्, काम कहिले नगरी देशको सेवा भन्छन्। भाषा भाषा भनेको जननी हो, जननी हो। केपी बाको माया घात के भयो, जनताको पीडा उहाँले नबुझी बोलेरै बस्छन्, काम कहिले नगरी देशको सेवा भन्छन्, आफै सुखले हाँसी केपी बा ओ। भाषा भनेको भाषा भाषा भनेको जननी हो, जननी हो, बिर्सनु।
जस्तो अब हामीले आफ्नै यहाँ लिरिक्स राख्नु पऱ्यो भने तपाईँहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले टाइपिङ गर्नुपर्ने हुन्छ। जस्तो मैले नेपाल भनेको हाम्रो पहिचान हो भने र यसमा यसलाई के त भन्दा ट्र्याक बनाउनु अर्थात् लिरिक्स बनाउन लगायो भने राइट अबाउट समथिङ लेखेर यसलाई यहाँनिर क्लिक गऱ्यो भने यसले लिरिक्स पनि बनाएर दिन्छ। हामीलाई यही टाइटल तल हाम्रो उसमा राख्ने। अब एउटा गीत बनाउँदाखेरि यसले कति त भन्दाखेरि 10 क्रेडिट दिन्छ, अहिले 495 क्रेडिट छ र मैले यसको टाइटल भनिसकेपछि यो टाइटल राखौँ, टाइटल जे राख्दा पनि हुन्छ मिल्दोजुल्दो। र यसलाई कति भन्दाखेरि 13बाट यसलाई के गर्नु भन्दाखेरि फेरि एक्सटेन्ड गरौँ। स्टाइल चाहिँ नेपाली फोल्क म्युजिक, इन्डी पप, अब यो के के हो, यो तपाईँलाई कुन ठिक लाग्छ त्यो रोज्नु होला। के भन्न सुरु गरिसकेको भन्दा आफ्नो काम सुरु गरिसकेको छ। यहाँ एउटा ट्र्याक चाहिँ तयार गरिसकेको जस्तो सुनौँ।
हिउँमा लुकेका हिमाल हाम्रा, हरिया पहाड झरना झरिरहा जुन।
अर्को ट्र्याक।
हिउँमा लुकेका हिमाल हाम्रा, रङहरूले माया ममता, काठमाडौँका सडक र बस्तीहरू, सपना बोकेर हिँड्ने मान्छेहरू।
यहाँ अलिकति यसको कस्तो त यो हिन्दी टोनमा आएको छ र त्यो नआओस् भन्नको लागि त्यसले यो जेनेरेट गरेको लिरिक्सलाई हामी के गर्नुपर्छ भन्दाखेरि एडिट गर्नुपर्ने हुन्छ। यहाँ हामीले पढ्दा त ठिकै छ, तर हामीले हाम्रो र त्यो हिन्दीमा लेख्दाखेरि अलिकति फरक पर्ने भएको भएर जस्तो झरिरह भनेको जस्तो यहाँ हरिया पहाड झर्ना भनेकोलाई त्यसले का भनेको छ। यो जस्तो यसले का किन भनेको छ भन्दाखेरि जस्तो हाम्रो को लेख्दा त पछाडि एउटा सिङ्गल लेख्छ नि, यहाँ चाहिँ जस्तै हाम्रो जस्तो हामीले कम्प्युटरमा लेख्दा त यो का भयो, अनि त्यसपछि यसलाई माथि दिएर को हुन्छ। यसले गर्दाखेरि के हो भन्दाखेरि यो तलको मात्रै सम्झेको छ र त्यो हटाउनको लागि को चाहिँ हामीले के गर्ने भन्दाखेरि डाइरेक्ट जस्तो भनेको भनेर ओ आउँछ ल होइन, त्यो ओ आउनु बनाउनुको लागि कम्प्युटरबाट ओ नै हो यसरी सिङ्गल ओ पछाडिको को भन्दाखेरि यो आउने सिङ्गल, जस्तै अलिक काट्दा चाहिँ हामीले यसलाई डिलिट गर्दा यसरी एकैचोटि गएको छ होइन। र अघि हाम्रोमा कस्तो थियो भन्दा यो, अनि त्यसपछि यसले दुईवटा सम्झेर बसिरहेको हुन्छ। यो नहोस् भन्नको लागि एउटा मात्रै सिङ्गल स्ट्रोकको बनाउने जसले गर्दा के हुन्छ भन्दाखेरि भनेकालाई अब के गर्छ भन्दाखेरि को भन्छ यसले, होला है भनिरहेको छ होइन। अब त्यो यसरी एडिट गरिदियो भने के हुन्छ, लगभग लगभग 90% जस्तो नेपाली टोनमा आउँछ। र यसबाट बनाइएका कुनै पनि ट्र्याकको चाहिँ तपाईँले जहाँ जुनसुकै ठाउँमा लगेर के गर्न सक्नुहुन्छ भन्दाखेरि युज गर्न सक्नुहुन्छ। जस्तै अघि मेरो कति थियो, 495 क्रेडिट थियो, अहिले चाहिँ 450 क्रेडिटमा झऱ्यो। एउटा त्यो दुईवटा ट्र्याक बनाउँदाखेरि उसले कति भन्दाखेरि 10 क्रेडिट काट्यो र एभ्री डे कति आउँछ भन्दाखेरि 50 क्रेडिट आउँछ। जसबाट हामीले 50 क्रेडिटमा 10वटा ट्र्याकहरू, 10वटा ट्र्याक भनौँ न, दुईवटा भर्सनको 20वटा गीत, एउटै गीतको दुईवटा ट्र्याक बनाइन्छ भने चाहिँ 10वटा गीत 20लाई 20वटा ट्र्याकमा बनाउन सकिन्छ। तपाईँहरू पनि यसरी बनाउन सक्नुहुनेछ। र त्यस पछाडि अब यो भिडियोमा भिजुअल गर्नको लागि तपाईँहरूको आफ्नै स्टाइलबाट गर्न सकिन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूले like, share, comment, subscribe, follow गर्न नबिर्सनुहोला।
हिउँमा लुकेका हिमाल हाम्रा, हरिया पहाड झरना झरिरहा।